नेपालमा दैनिक रूपमा सवारी साधन दुर्घटना हुँदा हजारौं मानिस घाइते हुने गरेका छन्। सवारी साधन अन्तर्गत हवाई दुर्घटनामा परेर बाँच्नेहरू पनि छन्। दुर्घटनाका कारण अरू पनि धेरै छन्। मृत्यु हुने त भइहाले, बाँचेकाको जीवन पनि कतिपयको त मरेतुल्य छ। उनीहरूको कष्टकर जीवनका बारेमा कसैले पनि चासो दिएको पाइँदैन। सामान्य घाइते बाहेकको दुर्घटनाले मानिसलाई जीवनभर त्रास हुने गर्दछ। त्यस्ता व्यक्तिलाई मानसिक रूपमा शान्त पार्नका लागि मनोरोग विशेषज्ञको परामर्श आवश्यक हुन्छ।
शारीरिक आघातबाट भएको चोटपटकहरू हामी डाक्टरहरू, अर्थोपेडिक सर्जनहरूले ठिक पारिहाल्छौँ। मान्छे चाहिँ शारीरिक रूपले चाहिँ उपचार पश्चात ठिक भए तापनि त्यो दुर्घटनाको बेलामा लागेको मानसिक आघात जुन पछि गएर चाहिँ चोटमा परिणत हुन्छ, मानसिक चाहिँ यो परिवर्तनहरू हुने, विचलनहरू हुने आदिहरू हुने चाहिँ गर्दछन्। त्यसै कारणबाट तीहरूबाट पनि बच्नको लागि एउटा घाइतेलाई उपचार गर्दाखेरि शारीरिक मात्र होइन कि मानसिक चोटको पनि उपचार हुनु पर्दछ।
दुर्घटनापछि मनोवैज्ञानिक परामर्शदातासँग सल्लाह लिनुपर्छ भन्ने चेतना नै विस्तार हुन सकेको छैन, जसका कारण दुर्घटनाको शिकार भएका अधिकांश व्यक्तिहरू तनाव सहेर बाँचिरहेका छन्। दुर्घटनामा पर्नेहरूमध्ये 100 जनामा लगभग 30 जनालाई एक्युट ब्रेन फेलियर हुने सम्भावना हुन्छ, जसले मानसिक रूपमा विक्षिप्त बनाउँछ।
विशेष गरी अलि गम्भीर खालको दुर्घटना भएको छ, दिमागी चोट लागेको छ, त्यस्ता बिरामीहरू 100 जनामा कम्तीमा 30 जनालाई चाहिँ डिलिरियम भन्ने एउटा बिमारी देखिन्छ र एक्युट ब्रेन फेलियर पनि भनिन्छ। यसमा चाहिँ दिमागले गर्ने सम्पूर्ण कामहरूमा चाहिँ असर आउँछ। मान्छेले यादका कुराहरू, याददाश्त गुम्ने कुराहरू, होस पनि एकदमै कहिले बेहोसीपन, कहिले चाहिँ एकदमै उग्र आत्तिने, छटपटाउने र यो चाहिँ विशेष गरी बेलुका हुँदै गएपछि बढ्दै जाने।
नेपाल प्रहरीको अभिलेख अनुसार सडक दुर्घटनाकै कारण वार्षिक 2000 मानिस मर्ने, 4000 गम्भीर घाइते तथा अपाङ्ग हुने र 6000 मानिस सामान्य घाइते हुने गरेका छन्। भौतिक रूपमा उपचारपछि सामान्य अवस्था भए पनि मानसिक तनाव भने सधैँभरि रहिरहने गर्छ। क्यामेरामा राजेन्द्र काफ्ले र सुमन नेपालको साथमा दृष्टिवाणी धिताल, काठमाडौँ।